तीज हेर्न गएकी 13 वर्षीय बालिका दुर्गा विकलाई अन्तत दुईजना युवकले जबरजस्ती बलात्कार गरे। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी हो। दर्शकवृन्द, दैलेखको चामुण्डा भिन्द्रासैनी नगरपालिका वडा नम्बर 8 उमेश विककी 13 वर्षीय बालिका दुर्गा विकलाई अन्तत दुईजना युवकले बलात्कार गरेका थिए। स्वयं वडा नम्बर 8 का माथिल्लो खाडा स्थित सडक खण्डका तीज पर्वको अवसरमा नाचगान कार्यक्रम आयोजना भएको सो तीजको नाचगान कार्यक्रम हेरेर साथीहरूसँग घर फर्कने क्रममा मिति 2082 4/23 गतेका दिन राति 1 बजेको समयमा एन बस्ने वर्ष 24 का गोविन्द्र बहादुर शाही र वर्ष 25 का खगेन्द्र भण्डारीले निष्पीडित बालिकाको पिछा गरी कुटपिट गरी स्वयं बालिकालाई घाइते बनाई जबरजस्ती करणी गरेको आरोपमा कसुरदार दुवै जनालाई पक्राउ गरी कार्यालयको हिरासत कक्षमा राखी सम्मानित जिल्ला अदालत दैलेखका म्याद थप गरी थप अनुसन्धानका कार्यक्रम भइरहेको छ। हो दर्शकबिन, केही दिन अगाडि तीजको नाच हेर्न गएकी 13 वर्षीय बालिका दुर्गा विकलाई अन्तत दुईजना युवकले जबरजस्ती बलात्कार गरेका थिए र तिनै युवकलाई अहिले कारागारमा राखिएको छ। दलितका लागि आवाज उठाउने खगेन्द्र सुनार भन्नुहुन्छ, अब कुनै नियमवश यस्तो भएमा मुर्दा तोडफोड गरे डीएसपीलाई कारबाही हुन्छ, रिपोर्ट गलत निकाले डाक्टरलाई कारबाही हुन्छ, पीडितलाई धाक धम्की आए सीडीओलाई कारबाही हुन्छ, मुर्दा कमजोर पारेर अदालत पेश गरे सरकारी वकिललाई कारबाही हुन्छ, पीडितको विरुद्धमा फैसला भए न्यायाधीशलाई कारबाही हुन्छ भनेर यति बेला खगेन्द्र सुनारले भनेका छन्। यदि तिनी युवकलाई के सजाय हुनुपर्छ, पक्कै पनि तपाईँले यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। हो दर्शकबिन, अहिले श्रावणको अन्तिम चरणमा छ, गाउँघरमा तीजहरू लाग्ने गर्छ। तीजको नाच हेर्न भनेर गाउँघरका चेलीबेटी तीज हेर्न जान्छन्, तर त्यहाँ केही व्यक्तिहरू यस्ता हुन्छन्, कुनै बालिकालाई समातेर बलात्कार गर्ने, कुटपिट गर्ने, यस्ता गाउँघरमा धेरै अत्याचारहरू भइरहेका हुन्छन्। योबाट पनि तपाईँहरू बच्नुहोला र सावधानी रहनुहोला र यो भिडियोलाई जति सक्नुहुन्छ सबै सबै नेपालीहरूको माझमा पुर्याउनुहोला। हस्त नमस्कार।